मलाई धेरै खुसी लागेको छ र अझै धेरै यत्रो धेरै तिमीहरू ट्रेनिङ गर्ने देख्दाखेरि त्यसमा पनि अझै थप खुसी लागेको छ। र ताइक्वान्डो खेल राम्रो खेल हो। संसारमा अहिले सबैजना युवाहरूले ताइक्वान्डो खेल्छ, बुझ्यौ? 210वटा देशमा खेल्छ ताइक्वान्डो र 210वटा देशहरूमा हाम्रो नेपाल पनि एउटा हो। र नेपालले देश र नेपालीको लागि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूबाट धेरै मेडलहरू जितेको छ। र सक्लोले मात्रै होइन, पारा भन्नाले अपाङ्गको पनि ताइक्वान्डोको खेल हुन्छ, बुझ्यो? र अस्ति मात्रै नेपालले पारा ताइक्वान्डोबाट चाहिँ गोल्ड मेडल लिएर आयो। ग्रान्ड प्रिक्स भनेको चाहिँ त्यो ओलम्पिक जस्तै हो, ठुलो खेल हो त्यो, वर्ल्ड च्याम्पियनसिप भन्दा पनि ठुलो हो। भनेपछि हामीले राम्रो ट्रेनिङ गऱ्यो भने धेरै धेरै मेडलहरू जित्न सक्छौँ। तीमध्ये तिमीहरूले पनि ताइक्वान्डोमा राम्रो ट्रेनिङ गऱ्यो भने भोलि विदेशबाट देशको लागि पदकहरू जित्न सक्छौ। र खेल्ने उमेर भन्नाले सुरु गर्ने, यो खेललाई चाहिँ खेल्नको लागि सुरु गर्ने उमेर यही हो। अहिले तिमीहरू चाहिँ एकदम ठिक उमेरमा ताइक्वान्डो सुरु गरेको छौ। र छोरीहरूलाई अझै यो खेल राम्रो हुन्छ, किनभने आत्मसुरक्षाको लागि ताइक्वान्डो खेल्ने भइसकेपछि मनोबल बढ्छ। र सबैजना यहाँनिर जतिजना ताइक्वान्डो खेल्दैछौ तिमीहरूलाई अर्को पालि आउँदा मैले चाहिँ ब्लू बेल्टतिर देख्नु पाऊँ है। र गुरुले जुन किसिमको तिमीहरूलाई शिक्षा दिन्छ त्यसलाई अवलम्बन गर्ने, मनन गर्ने, ट्रेनिङ गर्ने र खेल्नुको साथसाथै पढ्नु पनि पर्छ। फेरि नपढी हुँदैन केही पनि है, पढ्नु पनि पर्छ, खेल्नु पनि पर्छ। र जति राम्रो पढाइमा हुन्छ त्यो चाहिँ केले राम्रो गर्छ भन्दाखेरि खेलले। खेलेपछि शारीरिक स्वास्थ्य हुन्छ, मानसिक स्वास्थ्य हुन्छ र मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य राम्रो भएपछि पढाइमा पनि अब्बल हुन्छ। पढ्नुमा अल्छी नगर्ने, ताइक्वान्डो खेलेर मात्रै हुँदैन, पढ्नै पर्छ है। पढाइको साथसाथ ताइक्वान्डो पनि खेल्ने, फुर्सदको टाइममा बेलुका या त बिहान। र तिमीहरू सबैलाई मेरो शुभकामना छ। आज यसरी हामीलाई स्वागत गर्यौ, त्यसको लागि तिमीहरू सबैलाई मेरो धन्यवाद।